गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष नारायण बहादुर सुवेदीको नेतृत्वमा विपन्न वर्गलाई राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। दैनिक ज्याला मजदुरी गर्ने र विपन्न वर्गका मजदुरहरूलाई नारायण बहादुर सुवेदीको नेतृत्वमा राहत वितरण गरिएको हो। राहत वितरण कार्यक्रमको लागि ईश्वर सापकोटाबाट 1 लाख, कुमार पाखरिनको तर्फबाट 1 लाख, कोमल लामिछानेको तर्फबाट 50,000, रामहरि सापकोटाको तर्फबाट 50,000, टीका सुवेदीको तर्फबाट 25,000, राजु अधिकारीको तर्फबाट 25,000, त्यसैगरी नरेन्द्र श्रेष्ठको तर्फबाट 13,050, शिव दाहालको तर्फबाट 5,000 र केशव सापकोटाको तर्फबाट रु 15,000 प्राप्त भएको थियो। दाताहरूको सहयोगमा सो रकम वितरण गरिएको नारायण बहादुर सुवेदीले आशाका किरण मिडियालाई बताए।
हजुर,
यो राहत कसरी वितरण भइरहेको छ? राज्यको तर्फबाट हो कि व्यक्तिले सहयोग गरेको?
धन्यवाद। यो चाहिँ खास चाहिँ हाम्रो वडा नम्बर 5 का मनकारी दाताहरूले चाहिँ हामी पनि सहयोग गर्छु भनेर उहाँहरू आउनुभयो। र राज्यको यो राहत वितरण अलिकति ढिला पनि हुन गइरहेको थियो र यो तत्कालीन अवस्थामा यो दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ यो नयाँ बस्ती क्लबमा र यो इस्टपोल एरियामा हामीले खोजेर चाहिँ उहाँहरूलाई पहिचान गऱ्यौँ र पहिचान गरिसकेपछि दाताहरूले दिएको रकमबाट यो अहिले हामी इस्टपोलमा चाहिँ 100 परिवारलाई चाहिँ जो चाहिँ दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरू हुनुहुन्छ उहाँहरूको लागि हामी राहत वितरण गर्दैछौँ।
यसको कसले सहयोग गर्नुभएको छ? रकम सहित खुलाइदिनु मिल्छ?
धन्यवाद। मिल्छ किन नमिल्नु, दाताहरूको नाम त मैले भन्नै पर्ने हुन्छ। हाम्रो ईश्वर सापकोटा सर हुनुहुन्छ, उहाँबाट 1 लाख रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर हाम्रो कुमार पाखरिनबाट 1 लाख रुपियाँ दिनुभएको छ। कोमल लामिछाने दाईबाट 50,000 रुपियाँ दिनुभएको छ। रामहरि सापकोटाबाट 50,000 दिनुभएको छ। त्यस्तै गरेर टीका सुवेदीबाट 25,000, राजु अधिकारीबाट 25,000, केशव सापकोटाबाट 15,000 र नरेन्द्र श्रेष्ठबाट चाहिँ 10 परिवारको लागि भनेर उहाँले 13,050 रुपियाँ र अहिले भर्खरै हाम्रो यहीँ कार्यक्रम हुँदाहुँदै हाम्रो शिवदाल गोठाटारबाट उहाँले चाहिँ यसो पानी सानी व्यवस्था गर्दैछ भने उहाँले 5,000 दिनुभएको छ। त्यो पैसा हामीले खर्च गरिरहेका छौँ र मुख्य गरेर अस्ति नयाँ बस्ती क्लबमा हामीले 189 परिवारलाई राहत वितरण गरियो। यो एकदम मनकारी दाताहरूले उहाँहरूले एकदम खुलेर चाहिँ हाम्रो वडावासीहरू कुनै भोकै नरहन्, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ भनेर उहाँहरू लाग्नुभयो र त्यसै गरेर अस्ति 189 परिवार र अहिले 100 परिवारलाई हामीले वितरण गरेका छौँ। र म यही सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भन्दाखेरि मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरू कोही पनि भोकै नरहन् र कुनै पनि समस्या पर्दाखेरि उहाँहरूले मलाई सम्पर्क गर्नुहोला। र यो मनकारी दाताहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो एउटा आरोप लाग्ने गरेको छ नि नारायणजी, राहत चाहिँ के भन्छ दुई तला घर हुनेहरूले सुनका सिक्री लाएर आउनेहरूले पाए भने त्यसबाट यो तपाईँको वडाको राहत वितरण कतिको प्रभावित छ?
एकदम यो अब मैले पनि सुन्न आएको, विभिन्न सञ्चार माध्यममा पनि आएको कुराहरू हो। तर यसमा चाहिँ त्यस्तो नहोस् भनेर हामीले चाहिँ स्थानीय टोल सुधार समितिलाई नै परिचालन गरेर उहाँहरूले नै खोज्नु भएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले बरु कोठामा गएर बुझ्नुहोस्, घर घर गएर बुझ्नुहोस्, त्यस्तो चाहिँ परिवारले पाउन् जो चाहिँ राहत लिन योग्य छन् भन्ने कुराहरू हामीले गरिसकेपछि उहाँहरू चाहिँ घर घर गएर उहाँहरूले खोज्नु भएको छ। तर यस्तो कुराहरूमा के हुन्छ भन्दाखेरि अलिकति दुई चारजना त्यस्तो किसिमको मान्छे पनि निक्लिन्छन्। अब यो त्यो सबैलाई उ गर्न सकिँदैन, त्यो दुई चारजना चाहिँ त्यो हुँदाखेरि त्यो यस्तो समाचारहरू आइरहन्छन् भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको टोलमा रहेका होइन ती विपन्न परिवार जो दैनिक ज्याला मजदुरी गर्छ, ती जसले राहत पाइरहेका छन् तीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले यो कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिरहेको अवस्था छ। सरकारले पनि एउटा लकडाउनको अवस्था सिर्जना गरेको छ। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले हाम्रो आफ्नो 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 बचाउको लागि आफै घरभित्र बस्नु पर्ने अवस्था भएको हुनाले उहाँहरूले चाहिँ काम गर्न जान नसक्ने अवस्था छ, दैनिक ज्याला मजदुरी गर्न नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आफ्नो घरमा बसिदिनुहोस्। तपाईँहरूलाई कुनै पनि कुराहरूको कमी कमजोरी भएमा अथवा खाना पुगेन अथवा केही गर्न पुगेन भने मलाई सम्पर्क गर्नुहोस्, म कुनै पनि माध्यमबाट यहाँहरूको चाहिँ पूर्ति गर्छु भन्ने कुरा भन्न चाहन्छु।
जस्तो अरू जो सहयोग दिन चाहने छन् होइन तपाईँको वडामा बस्ने दाताहरू, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? जो सहयोग दिन इच्छुक हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ?
इच्छुकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूसँग यस्तै बेला हो, अहिले एउटा देश नै एउटा डिजास्टरमा गएर विपत्ति परिरहेको अवस्था छ। तपाईँहरूलाई पनि कुनै मनबाट चाहिँ यस्तो किसिमको सहयोग गरौँ भन्ने भावना लाग्छ भने तपाईँहरू आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस् र कुन क्षेत्रमा हामी सहयोग गर्न सक्छौँ भनेर छलफल गरेर त्यो एकदम निडी पर्सनले चाहिँ त्यो पाउनु भन्ने कुरा भन्न चाहन्छु र तपाईँहरूले पनि एकदम मन खुलेर यो बेलामा सहयोग गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
पाउने नै सहयोग हो यो, पाइयो। उहाँहरूलाई जसले दिएछ नि उहाँलाई पनि धन्यवाद।
यो कसले दिएको तपाईँलाई थाहा छ?
कसले?
यो कसले तपाईँहरूलाई चाहिँ दिइरहेछ? यो राज्यकोले दिने त आफ्नो ठाउँमा छ, राज्यले पनि दिइरहेको अवस्था छ। यो चाहिँ अहिले कसले दियो केही थाहा छ यहाँलाई?
छैन।
छैन। स्थानीय टोलका साथीहरूले तपाईँहरूलाई भन्नुभयो अनि आउनुभयो। हस्, एकदम धन्यवाद।
तपाईँ यो मणिगाल निर्माण उपभोक्ता समितिको सचिव पनि हुनुहुन्छ होइन, यहाँ राहत वितरण भइरहेको छ, कस्ता खाले व्यक्तिहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिएर राहत दिइरहनु भएको छ?
धन्यवाद हाम्रो पत्रकार बन्धु सुदर्शन बजगाईज्यू। यो हामीले चाहिँ जुन हाम्रो दाताहरूबाट कलेक्सन भएको राहत हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीको चाहिँ एकदम उच्च स्तरीय पहलमा चाहिँ नि जुन हामीले कलेक्सन गऱ्यौँ दाताहरूबाट र हामीले यसो गऱ्यौँ कि यो पहिलो चरणको राहतलाई चाहिँ जो विपन्न छन्, जसले चाहिँ तपाईँको पाउनुपर्ने, जसले दैनिक ज्यालादारी गरेर चाहिँ दैनिक आय आर्जन गरेर बिहान बेलुकाको चुलो बाल्नुपर्ने खालको व्यक्तिहरूलाई चाहिँ समेटेर हामीले अहिले यो राहत वितरण गरेका छौँ।
जस्तै एउटा आरोप लाग्ने गरेको छ होइन, एउटा यो टोल सुधार समितिका अध्यक्ष, सचिव, उपाध्यक्ष यो लगायतका पदाधिकारीहरूका नजिकका अथवा भनौँ उहाँहरूको घर छिमेकमा बस्नेहरूले चाहिँ बढी राहत पाए, अरूले पाएन भने जनगुनासो चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब प्रश्न भन्नुपर्दा कसैको नियत त्यो हुन सक्ला। यो खास यो प्याकेज चाहिँ म आफैले चाहिँ म एउटा चाहिँ यहाँको सचिव पनि र म आफैले पनि केही रकम चाहिँ कलेक्सन गरेको छु, मैले पनि दिएको छु। जसले दिन्छ त्यसले अब अन्य आश गर्छ भने त्यो आफ्नो त्यो जो व्यक्तिको नियतमा भर पर्ने कुरा हो। मैले चाहिँ अझ के गरेको छु भने यहाँ मसँग प्राप्त लिस्टहरू अहिलेसम्म मैले एकजनाको नाम पनि सिफारिस मैले गरिनँ।
सिफारिस गर्नुभएको छ। तपाईँको टोल सुधार समिति त्यो आरोपबाट
एकदम मैले चाहिँ अरू साथीहरूलाई मात्रै ल है नाम कलेक्सन गर्नुहोस् भनेर मैले अन्य साथीहरूबाट कलेक्सन गरेको नाम छ, एकजना पनि म आफूले सिफारिस गरेका व्यक्ति छैनन् यसमा।
जस्तो अरू टोल सुधार समितिहरूलाई तपाईँले एउटा राहत वितरण गरिरहनु भएको छ होइन, कसरी नाम कलेक्सन गर्न अनुरोध गर्न चाहनुहुन्छ?
अब यस्तो छ, सबैले चाहिँ यो एउटा महामारीको अवस्थामा जुन दुखित पीडितहरूलाई चाहिँ समेट्ने गरी यो मेरो तेरो यो पार्टी ऊ पार्टी होइन, एक भएर जुटेर यो चाहिँ विपदलाई चाहिँ एकदम पार गरिदिनु भयो भने सबैलाई राम्रो हुन्थ्यो। जसले पाउनुपर्छ उसले पाउनु पर्थ्यो। यहाँ अलिकति कस्तो छ भने लुछाचुँडी जसको शक्ति उसको भक्ति देखिन्छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म।
धन्यवाद।
Thank you.
छलफल गरेर उसको ऊबाट डिसिजन पनि गरे हो।